धन्यवाद सरज्यू। स्ट्याण्डर्ड बचत तथा ऋण सहकारी संस्थाको 14औं वार्षिक साधारण सभाका आदरणीय अध्यक्ष, यस संस्थाका अध्यक्ष निरङ्कारी श्रेष्ठजी, आजका प्रमुख अतिथि घुम्नु गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, आजका विशेष अतिथि घुम्नु गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यू, मञ्चमा आसीन दुलालेश्वर वातावरणीय क्लबका अध्यक्षज्यू, दुलालेश्वर माविका प्रधानाध्यापकज्यू एवं अन्य विद्यालयका प्रधानाध्यापकज्यूहरू, सहकारी कर्मी साथीहरू, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण यस संस्थाका सेयर सदस्य महानुभावज्यूहरू, म सबैभन्दा पहिले स्ट्याण्डर्ड बचत तथा ऋण सहकारी संस्था लिमिटेड दिनानुदिन प्रगति पथमा उक्लँदै र अहिलेको आधुनिक प्रविधिको पनि अनुपम प्रयोग गर्दै अगाडि बढ्नुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु र आउँदा दिनहरूमा अझै यो सहकारीको प्रगति उन्नति होस् र बढी से बढी यो सहकारीमा सेयर बन्नुभएका महानुभावहरूले आर्थिक उपार्जनको निम्ति फाइदा लिन सकुन्, म यही शुभकामना दिन चाहन्छु। म धेरै लामो कुराहरू भन्न चाहन्न। अहिले दुईटा भाष्यहरू नेपालमा दुईटा भाष्यहरू निर्माण भएका छन्, ती कुराहरू फैलिएका छन्। एउटा राजनीति गर्ने नेता अथवा राजनीति कुनै पनि पार्टीको कार्यकर्ता, म राजनीति गर्छु, म फलानु पार्टीको कार्यकर्ता हुँ अथवा म फलानु सांसद हो अथवा कुनै ओहदाको व्यक्ति हुँ कसैले भन्यो भने यो भ्रष्ट रहेछ भन्छ, यो भ्रष्टाचार गर्न आएको रहेछ, भ्रष्ट रहेछ भन्ने भाष्य एउटा निर्माण भएको छ। त्यो एकजना दुईजना व्यक्तिहरूले गर्दा समग्र राजनीतिक कर्मीहरू जो आफ्नो जीवन देश निर्माणका लागि, जनताको सुख सुविधाका लागि आफ्नो जीवन खर्चिरहेको छ, आफ्नो जीवन बिताइराखेको छ, एउटा दुईटा बदमासीहरूले गर्दा उहाँहरूलाई पनि भ्रष्टको रूपमा जनताले गन्न थाल्छ। अर्को भाष्य निर्माण भएको छ, कसैले म सहकारीमा काम गर्छु, म सहकारीको अध्यक्ष हुँ अथवा उपाध्यक्ष सचिव कोही हुँ भनेर कसैले भन्दा यो ठग रहेछ भनेर भन्छ। दुई चारजना ठग प्रवृत्तिका व्यक्तिहरूले सहकारीमा लागेर जनताको पैसा उठाएर आफ्नो मोज मस्ती उडाए, ती व्यक्तिहरूले गर्दा अनि आज सबै सहकारी कर्मी जसले निमुखा जनताहरूको थोपा थोपा गरेर पैसा सङ्कलन गरेर उहाँहरूकै आर्थिक उपार्जनको निम्ति, उहाँहरूकै उन्नतिका निम्ति आफ्नो जीवन खर्चिरहेको छ, आफ्नो समय खर्चिरहेको छ, उहाँहरूलाई सिधै यो सहकारी ठग रहेछ भनेर भन्ने गर्छ। यो दुईटा भाष्य निर्माण भएको छ नेपालमा। त्यसैले हामीले अत्यन्त गहिरिएर बुझ्नुपर्ने कुरा के हो भने कोही कसैले गलत गर्छ, गर्यो होला, कुनै पनि एउटा दलमा लागेको मान्छेले भ्रष्टाचार गर्यो होला, तर त्यो व्यक्तिले भ्रष्टाचार गरेको हो, त्यो दलले उसलाई भ्रष्टाचार गरेर कमा भनेर पठाएको होइन। त्यहाँ राजनीतिक दललाई दोषी गरिन्छ। यो गलत प्रक्रिया। अर्को, कुनै सहकारीहरूमा ठगेर खायो होला, आज सर्वत्र व्यापक छ, देशभरिमा मुद्दा मामलाहरू चलेका छन्। 600-700 व्यक्तिहरू सहकारी ठगेको नाममा जेलमा छन् अनि केही मान्छेहरू यहाँ ठगेर विदेशमा भागेका छन्। ती मान्छेहरूले ठगी गरे, ती पनि कुनै दलका मान्छे होलान्, कुनै दललाई समर्थन गरेको होला, अनि भन्ने गर्छन् फलानु पार्टीले सहकारी ठगेर खायो। वास्तवमा त्यो दलले, त्यो राजनीतिक पार्टीले उनीहरूलाई सहकारीमा गएर ठगेर खा भनेर पठाएको होइन। दलहरू बदमास हुँदैनन्, दलहरूको राजनीतिक नीति कार्यक्रम बदमास हुँदैन, नराम्रो हुँदैन। त्यहाँभित्र बसेका केही व्यक्तिहरू बदमास हुन सक्छन्। त्यसमा राजनीतिक दलहरूलाई मुछेर फलानु पार्टी चाहिँ भ्रष्ट भनेर भन्ने जुन खालको प्रवृत्ति छ, यो प्रवृत्तिका पछाडि हामी लाग्नुहुन्न। यसलाई चाहिँ प्रमाणित गर्नेतर्फ, यथार्थ कुरातर्फ लाग्नुपर्छ भन्ने म भन्न चाहन्छु। आज सहकारीहरू धेरै ठाउँमा सहकारीहरूको रकम ठगेर अनि पछि बुढेसकालको लागि, अप्ठ्यारो पर्दाको लागि, बच्चाको फी तिर्नु पर्दाको लागि, बिरामी पर्दा औषधि उपचारको लागि काम लाग्छ नि भनेर बचत गरेका हजारौँ लाखौँ बचतकर्ताहरू बचत फिर्ता नपाएर अलपत्र परेको अवस्था छ। यो यथार्थ कुरा हो। र त्यसमा हामी जस्ता गाउँमा बसेर, ग्रामीण क्षेत्रमा बसेर अनि थोरै पुँजी सङ्कलन गरेर एउटा 500, 700, 200, 100 महिनामा 100 रुपियाँ बचत गर्ने सदस्यलाई 1 लाख भन्दा माथिको ऋण दिएर तपाईँ व्यवसाय गर्नुहोस्, तपाईँ व्यापार गर्नुहोस्, गाई पाल्नुहोस्, भैँसी पाल्नुहोस्, कुखुरा पालन गर्नुहोस्, तपाईँले के जान्नु भएको छ त्यो व्यवसाय गरेर तपाईँ आर्थिक उपार्जन गर्नुहोस् भनेर हामी खटिराखेका छौँ। हामी पनि त्यही ठगीको भाष्यभित्र परेका छौँ। म यहाँहरूलाई ढुक्क हुन अनुरोध गर्न चाहन्छु। यहाँ हामी त्यस्तो प्रवृत्तिभित्र परेका छैनौँ। अस्ति मात्रै उद्यमशील सहकारीले आफ्नो साधारण सभा गर्यो, आज स्ट्याण्डर्ड सहकारीले आफ्नो साधारण सभा गर्दैछ। तपाईँहरूले यसका नारीहरू भनेका यो सहकारीले प्रस्तुत गरेका प्रगति प्रतिवेदनहरू हुन्, त्यसलाई छामिसक्नु भएको छ। यी सहकारीहरू कुन अवस्थामा छन्, कुन अवस्थामा जाँदैछन् भन्ने कुरा बुझ्नुपर्छ। तर म फेरि पनि भन्छु, जहिले पनि भन्ने गर्छु, यति धेरै तामझाम गरिएको हुन्छ, वर्षभरि तपाईँहरूकै निम्ति हामी लागेका हुन्छौँ, वर्षभरि हामी तपाईँहरूकै निम्ति खटेका हुन्छौँ। अनि एक दिन चाहिँ तपाईँले बचत गरेको पैसा कस्तो अवस्थामा छ त्यो बुझ्नको निम्ति मात्रै भए पनि आइदिनु न 2-4 घन्टा भनेर भन्दाखेरि चाहिँ आइदिनुहुन्न। यत्रो कुर्सी व्यवस्था गरिएको हुन्छ, तर कुर्सी खाली हुन्छ। वर्ष दिनभरि काम गरेको हुन्छ। अनि आज हामीलाई के मान्नेमा खुसी लाग्छ भने टन्न सदस्यहरू चाहिँ सभा हलभरि भइदिएर हाम्रा कुरा सुन्नेदेखि हुन्थ्यो भन्ने हामी त्यतिमा मात्रै खुसी मान्छौँ। अरू दिन त हामी 365 दिनै काम गरिराखेका छौँ नि, त्यसमा पनि यहाँहरूले आफ्नो पैसा कस्तो छ भनेर बुझ्नको निम्ति साधारण सभामा उपस्थित हुनको लागि चाहिँ म यहाँहरू जो आउनु भएको छ, तपाईँहरू त आउनुभयो, नआउनुभएकाहरूलाई पनि साधारण सभामा पनि जानुपर्ने रहेछ है भनेर कुनै पनि सहकारीको साधारण सभामा, स्ट्यान्डर्डकोमा मात्रै होइन, उद्यमशीलकोमा मात्रै होइन, अरू अरू जोसुकैले पनि साधारण सभा गर्यो भने त्यसमा उपस्थित हुनको लागि यहाँ नआउने सदस्यहरूलाई पनि यहाँहरूले सम्झाएर बुझाएर आउँदा वर्षहरूमा सहभागी हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। अर्को, बिहान एकजना साथीले आएर मलाई भन्नुभयो, के भन्नुभयो भने मलाई पैसाको यति धेरै आवश्यकता छ, पैसाको यति धेरै आवश्यकता छ, अनि एउटा वित्तीय संस्थामा मेरो पैसा लाखौँ पैसा छ, तर उसले मलाई बचत फिर्ता लिए भन्दा दिँदैन। मैले भने किन? उहाँले भन्नुभयो त्यहाँ समूह बनाएको हुन्छ, 5 जनाको, 7 जनाको, 10 जनाको, अनि त्यो समूहको एकजनाले ऋण खाएको रहेछ, त्यो मेरै समूहको भित्रको मान्छे रहेछ, ऋण खाएको रहेछ, उसले ऋण तिर्दैन, उसले ऋण नतिरिकन टेबल गरेर उनीहरूले ब्याजले पेनाल्टी सेनाल्टी के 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 भन्छ। कतिपय सहकारी संस्थाहरूले पनि लिन्छन्। यसो गर्नु हुँदैन, म त भन्छु यसो गर्नु हुँदैन, पाइँदैन।
एक महिनामा 5000 पैसा तिर्नुपर्ने थियो, कतिपय सहकारीहरूले 5000 मासिक किस्ता तिर्नुपर्ने ठाउँमा 4000 मात्रै तिर्यो भने 1000को पेनाल्टी हाल्ने चलन छ, त्यो ठगेर खाने सदस्यलाई त्यसरी मार्न पाइँदैन। अनि ब्याज पनि उसको किस्ताबाट आएन भने तुरुन्तै पेनाल्टी ब्याज हानेर त्यसलाई चाहिँ गोबर ल्याउने, त्यो ल्याउने काम त्यो वित्तीय संस्थाले गर्छ। त्यसो गर्न पाइँदैन। तपाईँहरू त्यसोमा नजानुहोस्, तपाईँ गइहाल्नुभयो, गल्ती गर्नुभयो, अब नजानुहोस् भनेर भने म यहाँलाई पनि आग्रह गर्न चाहन्छु। यहाँ तपाईँहरूको घर आँगनमा सहकारी संस्था छन्, हामीसँग पैसा छ, तपाईँको पैसा किनेका छौँ हामीले, अनि त्यो एकदम बचत भएर बसेको छ, बैङ्कमा राखौँ, अन्त लगानी गरौँ। लगानी गर्ने मान्छे, लिने मान्छे छैन, बैङ्कमा राखौँ। तपाईँलाई हामीले 8% 10% ब्याज तिरेका हुन्छौँ, बैङ्कले हामीलाई 1% 2% भन्दा दिँदैन। भनेपछि हामी चाहिँ पैसा नबिकेर यहाँ घाटा खाएर बसेका छौँ, आउने बित्तिकै दिइराखेका छौँ। अहिले भर्खर कुरा पनि आयो, सरल रूपमा ऋण लगानी गर्ने अनि वित्तीय संस्थाहरू खोज्दै जाने। यो गल्ती कसको? स्वयं तपाईँहरूकै गल्ती होइन र? त्यसैले त्यस्ता कुराहरूमा पनि सजग हुनका लागि म यहाँहरूलाई आग्रह गर्दै, अब एउटा समस्या के आएको छ भने अहिले सहकारी म अस्ति मात्रै राष्ट्रपतिले लाल मोहर लगाइसक्नुभयो, एउटा विधेयक आएको छ, नयाँ विधेयक। त्यो विधेयकले हामी जस्ता यस्ता साना साना सहकारीहरूलाई अलिकति अप्ठ्यारो पार्ने खालका, अलिक समस्या पार्ने खालका नीतिहरू, नियमहरू ल्याएको छ। त्यो पनि अघि नै मैले भने दुई चारवटा ठगी खाने सहकारीहरूले गर्दाखेरि हामीलाई अलिकति कसिलो कुराहरू गर्दै आएको छ। यही स्ट्यान्डर्डको कुराहरू यहाँ अहिलेको विधेयक कतिको लागू हुन सक्छ मलाई थाहा छैन। यहाँ जति सदस्यहरू हुनुहुन्छ अहिले सञ्चालक समितिमा, मलाई लाग्छ एक कार्यकाल, दुई कार्यकाल, तिन कार्यकाल काम गरिसक्नुभएको सदस्यहरू हुनुहुन्छ होइन? कमसेकम अध्यक्ष दुई पटकभन्दा तेस्रो पटक नबन्नु भनेर भन्नु बरु त्यो स्वाभाविक हुन्छ। सञ्चालककै नाममा चाहे ऊ अध्यक्षमा बसोस्, सदस्य सचिवमा बसोस्, सदस्यमा बसोस्, जुनसुकै पदमा बसे तापनि दुई कार्यकाल गरिसकेपछि ऊ तेस्रो कार्यकाललाई कुनै पनि पदमा भागै लिन नपाउने भनेपछि त अब यो सहकारी कसले चलाइदिन्छ? यहाँका जानेका, बुझेका, अनुभव गरेका साथीहरू सबै बाहिरिने भए, जानै नपाउने भए, यो सहकारीको मात्रै होइन, उद्यमशील सहकारीको त्यस्तै होला, अर्को सहकारीको त्यस्तै हालत होला भने। अनि यो आर्थिक कारोबार भनेको विश्वास लागेका मान्छेहरूसँग मात्रै कारोबार हुन सक्ने कुरा हो। अब त्यसो नगरिकन यो अनेक थरीका यो सरकारमा बस्नेहरूले किन यस्तो कुरा बुझ्दैनन् भन्छु म। प्रधानमन्त्री चार पटक हुन पाउने, पाँच पटक हुन पाउने, अहिले नै भन्ने हाम्रो देशमा पाँच पटक प्रधानमन्त्री बनिसक्नुभयो, छ पटकको लागि लाइनमा बस्नु भएको छ। कुन दिन 18 महिना पुरा हुन्छ म बन्नु भनेर। उहाँहरू चाहिँ पाँच पटक छ पटक प्रधानमन्त्री बन्न पाउने, पाँच पटक छ पटक सात पटकसम्म सांसद बन्न पाउने, अनि जति सुकै राम्रो काम गरोस्, हाई हाई होस्, पालिकामा, नगरपालिकामा एउटा मेयर 10 वर्ष काम गर्दाखेरि सबै जनतालाई रुचाउने गरी काम गरेको भए पनि तेस्रो पटक चाहिँ बन्न नपाउने। अनि सहकारीहरूमा कति दुःख गरेर काम गरिरहेका छन्, दोस्रो पटक भन्दा तेस्रो पटक गर्न पाउँदैनस् भनेर भन्ने यस्तो खालको प्रवृत्ति, मलाई लाग्छ यस्तो प्रवृत्तिलाई हामीले विरोध गर्नुपर्छ, यसलाई सच्याउन लाउनुपर्छ भनेर भन्छु म। यिनै कुराहरू राख्दै अन्त्यमा हाम्रो गाउँपालिका अध्यक्ष उपाध्यक्षज्यूहरूले मैले अस्ति भनेको थिएँ, अस्ति उद्यमशीलको कार्यक्रममा भनेको थिएँ, हामी भनेका तपाईँहरू भनेको एउटा रुख हो, रुखको त्यो सिङ्गो खम्बा हो, अनि त्यसपछिका हाँगाहरू तपाईँहरूका ओडा होलान्, अनि त्यो हाँगामा पलाएका पातहरू भनेका चाहिँ यो गाउँपालिकाभरि रहेका सङ्घ संस्थाहरू हुन्। त्यसैले त्यो पात भरिभराउ भएन भने त्यो रुख राम्रो हुँदैन, छिर्रिङ्ग सुकेर गए जस्तो नराम्रो हुन्छ। त्यो पातलाई भरिभराउ बनाएर राम्रो रुख बनाउने हो भने यी सङ्घ संस्थाहरूलाई माया गर्नुहोस्, बचाउनुहोस्, अगाडि बढाउनुहोस् भनेर भनेको थिएँ। आज पनि दुवैजना आउनुभयो, मलाई बडो खुसी लाग्यो। सङ्घ संस्थाप्रति तपाईँहरूको लगाव, सङ्घ संस्थाप्रति तपाईँहरूको जुन किसिमको एउटा यो भावना पोख्नु भएको छ, आफ्नो अपनत्व अध्यक्ष दुवैजनालाई आग्रह गर्नु, म धन्यवाद दिन चाहन्छु। र सँगसँगै यो सप्रेका सहकारीहरू मात्रै होइनन्, मुस्किलले हङ्गु गाउँपालिकामा 46वटा सहकारीहरू छन्। त्यो 46वटा सहकारीहरूमा मुस्किलले 8वटा सहकारीले वार्षिक साधारण सभा गर्छ होला, अरूले गर्दैन। लगभग 40को हाराहारीमा हाराहारीका सहकारीहरूले आफ्नो वार्षिक साधारण सभा गर्नै सक्दैन। तिनीहरूलाई पनि हेर्नु पर्यो, सप्रेकालाई मात्रै होइन, बिग्रेकालाई पनि हेर्नु पर्यो। उहाँहरूले लगानी गर्नुभएको छ वर्षौँदेखि, अनि त्यो खाने मान्छे चुप लाएर सुत्या छ, उसले सोचेको छ सहकारीले पैसा मागेको छैन, मैले यति खाएको छु, कस्तो आनन्द छ भन्नु हो। तर ऊ सुते पनि उसले खाएको पैसा चाहिँ सुत्या छैन, उसले त्यो कुरा बुझेकै छैन। 1 लाख लिएको भए 2 लाख हुन थालिसक्यो, 1.5 लाख भइसक्यो होला। यतापट्टि त्यो उपभोक्ता पनि मर्यो, यतापट्टि सहकारीले पनि दोहोऱ्याएर कारोबार गर्न सकेन, त्यो सहकारी पनि मर्यो। त्यसो भएको हुनाले यो राम्रा सहकारीहरूमा तपाईँहरूले जुन अपनत्व देखाउनु भएको छ, मैले अघि नै धन्यवाद दिइसकेँ। अब यो बिग्रेका सहकारीहरूको तर्फमा पनि यहाँहरूको ध्यान जाओस् र तिनीहरूलाई पनि कसरी उठाउने, कसरी फेरि सुचारू गर्ने भन्नेतर्फ पालिकाले ध्यान दियोस् भन्ने कुरा आग्रह गर्दै म फेरि पनि स्ट्याण्डर्ड सहकारीको उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, जय सहकारी।